नमस्कार, सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालित यो 3 महिने अनलाइन ज्योतिष प्रशिक्षणको आज हामी अन्तिम दिनमा छौँ। आजसम्म हामीले हाम्रा विषयवस्तु जति समेटेका थियौँ ती विषयवस्तुमा का अध्ययनहरूलाई पुरा गऱ्यौँ। 3 महिनाको अवधिमा पक्कै पनि यहाँहरूलाई यसको उपलब्धि राम्रै रह्यो भन्ने लाग्छ। तैपनि अब अन्तिम समयमा छुट्टिँदा एउटा मिठो मुस्कानसहित आफ्ना भलाकुसारीहरू राखेर चाहिँ छुटौँ भन्ने हाम्रो चाहना हो, होइन? त्यस कारणले गर्दाखेरि अब यो आजको परिचयमा, आजको यो समीक्षामा चाहिँ यहाँहरूले आफ्नो नाम, आफ्नो ठेगाना, आफ्नो सम्भव भएसम्म कार्यक्षेत्रसहित यो प्रशिक्षण कस्तो रह्यो, यहाँहरूलाई कतिको उपलब्धिमूलक रह्यो भन्ने कुरा नै आफ्नो धारणा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। अब हाम्रो यस रूपमा चाहिँ महिला सदस्य हुनुहुन्छ, 100% भन्नु पनि एकजना भन्नु पनि हाम्रो इरुम्याम, उहाँबाटै सुरु गरेँ मैले। इरुम्याम, यहाँले आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
गुरु नमस्कार। मेरो वास्तविक नाम चाहिँ पवित्रा तिवारी हो। म चाहिँ यहाँ बालाजु हाइट बोराटारमा बस्छु। त्यति नै गुरु। राम्रो रह्यो गुरु। अब यो 3 महिनासम्म यहाँहरूको अब सबैको सहयोग सहकार्य अनुसार हामी अब भयो अनि राम्रै भयो, रमाइलो लाग्यो गुरु। अब सिक्दै जानेछौँ हामी बिस्तारै बिस्तारै। यति नै गुरु।
यति मात्रै हो?
हजुर।
ल, धेरै धेरै धन्यवाद सर। यसपछि मैले हेमप्रसाद तिमिल्सिना सर हजुरलाई देखेँ, आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस्।
सबैलाई नमस्कार, गुरुलाई पनि। आज हाम्रो यो अनलाइन क्लासको समापनको प्रमुख व्यक्तित्व गायत्री ज्योतिष तथा परामर्श केन्द्रका सञ्चालक आदरणीय बलराम खकुरेल उपाध्यायज्यू, यो 3 महिना अवधिमा विद्यार्थीको रूपमा रहनुहुने मेरा आदरणीय उमेरले ज्येष्ठ सदस्यज्यूहरू र मेरा सहपाठी मित्रहरू, मैले चाहिँ यो एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा यसलाई लिएको छु। मलाई धेरै पहिलेदेखि सिकौँ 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 मनमा एक खालको इकोइङ भइरहेको थियो। धेरैजनासँग कन्सल्ट पनि गरेँ र के के नमिलेर सिक्न पाइरहेको थिएन। यो बिचमा सिक्ने मौका पर्यो र सिकियो पनि। अब कुण्डलीको काम चाहिँ लगभग लगभग हामीबाट हुन्छ नै भन्ने भएको छ। यो फलादेशको कुरा चाहिँ यो समुद्रै रहेछ, त्यही पनि समुद्रमा यसो अलिअलि पौडी खेल्न चाहिँ सिकेको हो कि जस्तो लागेको छ। कहिलेकाहीँ अल्झिने अल्मलिने त छँदैछ। यो त एउटा त्यहाँ धेरैवटा कुराहरूलाई समेटेर एउटा कन्क्लुजनमा पुग्न समस्या हुन्छ। यो पछि पछि निखार आउँदै जानेछ भन्ने कुरामा विश्वास लिएको छु। र अर्को महत्त्वपूर्ण कुरा, त्यो लामो समयपछि आएर गुरुसँग गुरु विद्यार्थीको रूपमा सम्बन्ध गाँस्न पाइयो, यसमा ज्यादै खुसी लागेको छ। अब आउँदा दिनहरूमा केही समस्या पर्यो भने यहाँसँग इन्फर्मली पनि कहिलेकाहीँ हामीले गुरु मान्ने अवसर प्राप्त होस् भन्ने कामना गर्दछु। र पछिका दिनहरूमा कुनै अवधिका अनलाइन क्लासहरूमा पनि आवश्यकता आफूलाई महसुस भयो भने जोडिने छौँ भन्दै, र यो एकदमै सर्टकटमा यसलाई कन्क्लुजनमा भन्दा यो कार्यक्रम चाहिँ हाम्रो लागि उपलब्धिमूलक रह्यो भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ हेमप्रसाद सर, यहाँले आफ्नो अनुभव राखिदिनु भयो। यसपछि मैले पुरुषोत्तम खतिवडा सरलाई देखेँ, यहाँलाई अनुरोध गरेँ अगाडि।
हवस्, गुरुलाई नमो नमः। सबै सहपाठी, उमेर विभिन्न उमेर समूहका सबै मित्रहरू हुनुहुन्छ, मैले एकमुष्ट अभिवादन गरेँ। यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रले हामीलाई एउटा जोडिने अवसर प्रदान गर्यो, त्यसको लागि संस्थालाई र गुरुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ समग्रगत रूपमा। यो ज्योतिष भन्ने कुरा चाहिँ के रहेछ भने, मेरो बुवाले पनि ज्योतिष अलिअलि गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ बुवाले सिक्न सिक्न भन्दाखेरि हे बुवा भइहाल्छ नि भइहाल्छ नि भन्दा भन्दै टरेको विषयलाई अहिले आएर सिक्ने अवसर यहाँ खोजी गर्दै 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 जाँदाखेरि अरू अरू पनि यो अनलाइन साइटहरू हामीले हेऱ्यौँ, मैले पनि हेरेँ। हेर्दाखेरि चाहिँ यहाँबाट चाहिँ अरू धेरै साथीहरूबाट कतिपय साथीहरूबाट चाहिँ यो गायत्री ज्योतिषको लागि चाहिँ सिफारिस गर्नुभयो क्या, त्यहाँ चाहिँ सिक्न त्यहाँ भन्ने कुरा गर्नुभयो कतिपय मित्रहरूले साथीहरूले। अनि मैले यहाँ खोजी गर्दाखेरि यहाँबाट अवसर भयो।
साह्रै राम्रो लाग्यो। साना मसिना कुरादेखि लिएर ठुला ठुला कुराहरूसम्म गुरुले दुईपल्ट तिनपल्ट पटक पटक दोहोऱ्याउँदाखेरि पनि नझर्किकन नरिसाइकन मिठो तरिकाले यसरी गर्नुहोस् न भन्ने कुरा, मानौ अब गुरुले चाहिँ एउटा शिष्यलाई कसरी गर्नुपर्छ त्यस ढङ्गले राम्रो तरिकाले बुझाइ बुझाइ गर्नुभयो। अघिल्लो दिनको कुरालाई नबुझेको कुरालाई भोलिपल्ट सोद्धाखेरि पनि यसरी पो त हो भनेर भन्दाखेरि त्यो अलि सहजीकरण गरिदिनु भयो। त्यसमा म चाहिँ एकदम खुसी छु, त्यसमा राम्रो लागिरहेछ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि ज्योतिष एउटा ब्रह्माण्डै रहेछ, तर यो ठुलो गुफामा पस्दाखेरि इन्ट्री गर्न चाहिँ सकियो र इन्ट्री गरिसकेपछि अब भित्र अझै पनि हामी पस्नेछौँ। कतिपय गुरुलाई हामी त्यसमा फेरि पटक पटक सम्पर्क गर्नेछौँ। हामी साथीहरूको बिचमा पनि भयो र साथीहरूको बिचमा पनि राम्रै रह्यो। त्यसमा चाहिँ कतिपय पात्रोदेखिका सानो एउटा रेखादेखि लिएर बाण चक्रदेखि लिएर सामान्य कुरादेखि लिएर कतिपय ज्योतिषका ठुला कठिन कुराहरू पनि यो पुस्तकमा रहेका कुराहरूबाट पनि नहुने कुराहरू पनि गुरुहरूबाट भयो, राम्रो लाग्यो। र मलाई चाहिँ अरू कुरा भन्नुपर्दाखेरि गुरुको प्रस्तुति पनि मलाई मन पर्यो, किनभने गुरु भइसकेपछि गुरु नै मनको अन्धकारलाई नाश गर्ने हो नि त गुरु त। त्यसले गर्दाखेरि हामीले जुन उद्देश्य र उसबाट आयौँ त्यसमा चाहिँ गुरुले अलिकति सहजीकरण गरिदिनु भयो। अझै कतिपय कुरामा थप कुरा सोध्न मन लाग्यो भने गुरुले भनिदिनुहुन्छ भन्ने आशा गर्दै र अहिलेको समग्रमा भन्दाखेरि यो प्रशिक्षण चाहिँ यो अनलाइन प्रशिक्षण फेरि अनलाइन पनि कतिपय अवस्थामा त अनलाइन हामीले एक कुरोबाट हामीले आवश्यकता भएर पनि गरेको होला, यो हामीले आवश्यकता पनि भयो, रुचि पनि भयो, चाहना पनि भयो, समय पनि भयो, भौतिक रूपमा उपस्थित भएर गर्न सकेको कुरा यो अनलाइनले पनि हामीलाई सहजीकरण भयो होइन। त्यसले गर्दाखेरि त्यो पक्षप्रति पनि गुरुलाई म धन्यवाद दिन चाहन्छु र राम्रो भयो समग्रमा ठिकै रह्यो। मेरो तर्फबाट अनुभूति राम्रो रह्यो। हवस्, धन्यवाद।
धेरै धन्यवाद छ पुरुषोत्तम खतिवडा गुरु, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएको। यसपछि मैले सुरज बस्नेत गुरुलाई अनुरोध गरेँ। सुरज बस्नेत गुरु।
हजुर गुरु नमस्कार। लगायत सम्पूर्ण सहपाठी मित्रहरू सबैजना मभन्दा मान्यजन नै हुनुहुन्छ, मभन्दा जेठै हुनुहुन्छ। वास्तवमा यो 3 महिनाको अवधि चाहिँ एकदम एउटा स्वर्णकाल जस्तो रह्यो मेरो लागि चाहिँ। अब खासमा धेरै पहिला त मलाई खासै विश्वास त्यति लाग्दैन थियो, तर जब 78 सालमा होला सायद अब आफैलाई कुल आयो, देउता, आफ्नै कुल देउता आएपछि चाहिँ अनि खोजी हुन थाल्यो। त्यस पछाडि रुचिहरू पनि बढ्दै गयो। अनि चिना देखाउँदै जाँदाखेरि 3जना 4जनालाई देखाइयो, 4 खालको कुरा आउने, अनि चित्तै बुझेन। त्यस पछाडि अब आफै सिक्छु आफै हेर्छु भन्ने मनमा भइरहेको थियो। अनि सामाजिक सञ्जालमा यसो ठ्याक्कै त्यति बेला आएपछि ल सिक्नु पर्यो भनेर लाग्यो। अब लाग्दै गर्दाखेरि एकदम धेरै अब यस्तो अवस्था हुँदाखेरि यस्तो फल दिने रहेछ, अब साधारण फलादेशहरू गर्न सकिने नै भइयो जस्तो लाग्छ। गुरुको सहजीकरण गर्ने तरिका पनि एकदमै राम्रो लाग्यो। यतिमै सके गुरु।
हस्, धेरै धेरै धन्यवाद छ सुरज सरलाई पनि। यो आज हामी अन्तिम कक्षामा हामी सकेसम्म परिचयसहित नै अनुभव सुन्ने जमर्को चाहिँ गर्दैछौँ होइन। अब मैले अर्जुन प्रसाद उपाध्याय सरलाई अनुरोध गरेँ। अर्जुन सर, यहाँले आफूलाई यो प्रशिक्षण कस्तो रह्यो?
गुरुजी प्रणाम, सबै गुरुहरूलाई नमस्कार। म पेसाले शिक्षक हो। मेरो घर धादिङ जिल्लाको।
ल, अलिक प्रष्ट देख्न सकिएन नि।
म पेसाले शिक्षक, मेरो घर धादिङ जिल्ला नीलकण्ठ नगरपालिका हो। उमेरको हिसाबले 56 वर्ष, बुढै मान्छे हो। मेरो हजुरबा ज्योतिष हुनुहुन्थ्यो अरे, तर बुवा बितेको 2 महिनामै बित्नु भएछ। बुवा टुक्रो हुनुभयो अनि हाम्रो विद्या नै नष्ट भएर गएको थियो होइन। त्यो पितृविद्यालाई केही न केही अलिकति भन्ने पनि लिन सकेँ भन्ने लाग्यो। गुरुले असाध्यै राम्रोसँग सिकाउनु भयो। त्रिकाल जन्मकुण्डली पढाउँदा त संस्कृतको श्लोकसहित भन्नुभएको थियो, पछि समयले साथ दिएन है, त्यसरी लाँदाखेरिमा पनि नभ्याउने भयो है। पछि चाहिँ हामीले संस्कृत श्लोक चाहिँ त्यति पढेनौँ होइन। यसमा चाहिँ अलिकति अधुरो रह्यो जस्तो पनि लाग्यो है।
असाध्यै उत्तम लाग्यो, असाध्यै चाहिँ खुराक पाए जस्तो लाग्यो। गुरुलाई चाहिँ मुरी मुरी धन्यवाद छ। यति नै मेरो।
हस्, धेरै धेरै धन्यवाद छ। समयले नभ्याएको भन्दा पनि त्रिकाल जन्मकुण्डलीमा चाहिँ नेपालीमै व्याख्या गरिदिएको हुनाले त्यो नेपालीको व्याख्या चाहिँ यहाँहरूले पढ्न सक्नुहुन्थ्यो। त्यस कारणले नेपालीमा हामीले चर्चा नगरे पनि यहाँहरूले पढ्न सक्नुहुन्थ्यो, त्यही भएर संस्कृत व्याख्या गरियो। उता गइसकेपछि अब हाम्रो जीवनी मातृभाषा नेपाली भएको हुनाले उता हिन्दीका भाषाहरू त्यति धेरै सहज अलि नहोलान् भनेर हामीले, र त्यो संस्कृत भाषा अलिक क्लिष्ट पनि भएको हुनाले त्यसको सहजीकरणको लागि भनेर चाहिँ त्यसमा हामीले संस्कृतलाई भन्दा अन्य भाषालाई चाहिँ अलिक बढी महत्त्व दिएका हौँ। हस्, धेरै धेरै धन्यवाद छ। यसपछि मैले अर्जुन सिग्देल सरलाई अनुरोध गरेँ। अर्जुन सर, माइक अन गर्नुपर्छ सर हजुरले।
शून्य छैन गुरु।
हजुर, सुन्नुहुन्छ।
हेलो, नमो नमः। म अर्जुन सिग्देल, मेरो बसाइ कृतिपुरमा छ, घरै कृतिपुरमा छ। म बसाइ सराई गरेर काठमाडौँ आएको करिब 5.75 वर्ष भयो। म शिक्षा क्षेत्रमा क्रियाशील छु, पार्सियली कलेजहरूमा पढाउँछु र लगायत अरू सामाजिक क्षेत्रसँग पनि म जोडिएको छु। अनुसन्धान केही उसमा पार्सियली केही कामहरू गर्छु। यो क्षेत्र विशेष गरिकन सिक्नको लागि म उताबाट आइसकेपछि कोरोना आयो, त्यो पिरियडमै म सिकौँ सिकौँ भन्ने लागिरहेको थियो, खाली टाइम थियो। जुट्दा जुट्दै अहिले संजोगले चाहिँ गायत्री ज्योतिष परामर्श केन्द्र गुरुसँग भेट्ने अवसर जुर्यो। यो 3 महिनाको अवधि भर्चुअली रूपमा धेरै ज्योतिष प्रशिक्षार्थीमा सहभागी सबैसँग चिन्जान हुने अवसर जुर्यो। यो समयलाई म महत्त्वपूर्ण समयको रूपमा लिन्छु। यसले बाँकी जीवनको उत्तरार्धको लागि पनि यसले एउटा आफूलाई एउटा स्ट्रङ बनाउने, आफ्नो जीवित दैनिक चर्या, हाम्रो पूर्वी दर्शन, हाम्रो ऋषिमुनिहरूले गर्ने त्यो पद्धति सिक्ने, आफूलाई पनि तदनुकूल आफूलाई परिवर्तन गर्ने, रूपान्तरण हुन एउटा प्रेरित गर्ने एउटा अवसरको रूपमा मैले लिएको छु। र यसले यो 3 महिनाको यो समय भर्चुअली सबैसँग चिन्जान हुने, भेट हुने अवसर पायो, उपलब्धिमूलक नै रह्यो। र यसले अझ अगाडि जाने, गहिराइमा जानको लागि एउटा राजमार्ग खोकोलेको छ। अब हिँड्ने बाटो चाहिँ आफूमा रहेछ, आफैले अब गर्ने हो, मेहनत गर्ने हो, मेहनत गरिसकेपछि सक्छु भन्ने लागेको छ। यद्यपि भौतिक रूपमा चाहिँ म गुरुको अफिस र गुरुसँग नजिकै भएको हुनाले कुनै प्लेटफर्म मार्फत फेरि पनि जोडिन सकिन्छ। मलाई सिक्नको लागि म जहाँ पनि जान्छु सिक्नलाई म दिनभरि नै बस्छु, आफूलाई रुचिको विषयहरू। यद्यपि मेरो सिक्ने चाहिँ अब धेरै क्षेत्रहरूमा भएको हुनाले म यस्तो विज्ञ पनि छैन फेरि। यो त ज्योतिष त म भर्खरै अब कखराएर सिकेको हो, 3 महिना हो यो। यसभन्दा अगाडि कर्मकाण्ड पढेँ, अब फेरि संस्कृत पढिराखेको छु। अब आजबाट यो समापन हुँदैछ। यसलाई यो अवसर पाएकोमा म आफै अहबाको ठान्दछु। सबै यो 3 महिनाको यो भर्चुअल प्रशिक्षणमा सहभागी हुनुभएका सबै गुरुहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गुरुप्रति र यो कार्यालयप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। उपलब्धिमूलक रह्यो 3 महिनाको यो बसाइ, यो क्लासमा गुरुले जुन खालको सहजीकरण गर्नुभयो, यसले सिकाइ निरन्तर चलिरहने क्रिया हो। सबै गुरुहरूको जुन उत्साह, यो उमेर मभन्दा पनि उमेर बढी उमेर समूहका र कनिष्ठ उमेर समूहका हुनुहुन्छ, सबलाई देख्दा मलाई अझै पनि निरन्तर सिकिरहँ भन्ने लागिराख्यो। म सबैप्रति ऋणी छु। म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै म आफ्नो भनाइलाई विराम मार्न चाहन्छु।
हस्
धन्यवाद।
हस्, हस्, धेरै धेरै धन्यवाद छ अर्जुन सिग्देल सरलाई।
विराम अस्तु।
यसपछि मैले अरुण गौतम सरलाई अनुरोध गरेँ। अरुण गौतम सर।
सर्वप्रथम गुरुलाई नमो नमः र मेरा सहपाठी मित्रहरूमा पनि नमो नमः। मेरो नाम अरुण गौतम, म बाँके जिल्ला राप्ती सोनारी 2 म बस्छु। मैले पहिलेदेखि मेरो इच्छा चाहना चाहिँ ज्योतिष पढ्ने, कसरी पढ्ने, के पढ्ने भनेर म खोजी नीति गर्दै हिँडिरहेको थिएँ। त्यो हेर्ने क्रममा योभन्दा ठ्याक्क यहाँ जोडिनुभन्दा 3 महिना अगाडि म एउटा अर्को उसमा जोडिएको थिएँ। त्यहाँ जोडिँदाखेरि के भयो भन्नु भने मैले त्यत्तिकै 3 महिना टाइम वेस्ट छोडेको जस्तो मलाई अनुभव भयो। ओहो, यसले त अब किनकि त्यसमा इच्छा चाहना जागिरहेको थियो। अब यसमा यो तिल त भएन, यो पाराले भएन, जे कुरा सोधे पनि पछि एडभान्समा, जे पनि एडभान्समा भन्ने कुरा मात्रै आउँथ्यो। योले पार लाग्दैन, मैले बुझ्न खोज्न चाहेको कुरा त मैले पाएन यो 3 महिनाको समयमा। मैले अब केही गर्नुपर्छ भन्ने, फेरि पनि मैले क्लास जोइन गर्नुपर्छ भने उता सकिन बित्तिकै त्यसको दोस्रो दिन तेस्रो दिन यसो मोबाइल हेरिरहेको थिएँ, हेर्दाखेरि ठ्याक्क गायत्री ज्योतिष वास्तु परामर्श केन्द्रको एड देखेँ। त्यहाँ देखेपछि मैले गुरुलाई अब अथवा गुरुलाई मैले उ गरेँ, म्यासेज गरेँ, यस्तो यस्तो गर्नलाई के गर्नुपर्छ भनेर। उहाँले यस्तो यस्तो गर्नुपर्छ भनेपछि म फेरि पुनः यहाँ जोडेँ। मैले त्यहाँ जो नसिकेको कुरा थियो, सिक्न नसकेको कुरा थियो, त्यो मैले यहाँबाट सिकेँ, यसमा गुरुलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मैले हरेक कुराहरूबाट केही केही कुराहरू जान्ने अवसर प्राप्त गरेँ। म यो अहिले आएर थाहा भयो, यो भनेको त एउटा ठुलो महासागर रहेछ, हामी त खालि एउटा सानो खोलामा पौडी खेलिरहेको रहेछौँ होइन। अब यसमा त अब महासागरमा पौडी खेल्ने त हामी त्यो अब पहिला खोलामा पौडी खेल्न सिकेपछि बल्ल ठुल्ठुला उसमा खेल्दै जाँदाखेरि त्यो सिकेला गरेला र कहीँ कहिले कतै केही कुरा आफूले मनमा लागेको कुरा साथीभाइहरूसँग छलफल गरेर पनि केही त्यसको निष्कर्ष भएन भनेपछि अब गुरुमा फेरि सम्पर्क गरेर त्यसको हल गुरुले गरिदिनुहुन्छ भन्ने मनमा आशा राख्दै अहिलेलाई यति नै। हस्।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। ए, पहिला अन्त पनि सिक्नु भएको थियो हजुरले ज्योतिष?
गुरु।
ए हस्, धेरै धेरै धन्यवाद छ आफ्नो अनुभव राखिदिनु भएको। अब यसपछि मैले खुमलाल लामिछाने सरलाई अनुरोध गरेँ। खुमलाल सर, यहाँले आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न, कस्तो रह्यो?
धन्यवाद गुरु। नमस्कार सबैजनालाई। मेरो नाम खुमलाल लामिछाने। मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 33 मा पर्छ। अनि म अहिले पोखरा महानगरपालिकामै सङ्घीय कर्मचारी हो, निजामती कर्मचारी हो। अहिले समायोजन भएर पोखरा महानगरपालिकामा सातौँ अधिकृतमा कार्यरत हो। र यो 3 महिने क्लास हामीले लियो। यो 3 महिने क्लासमा अनलाइन क्लास लियो। यसबाट हामी ज्योतिष सिक्न चाहने व्यक्तिहरूलाई असाध्यै सहज भएको छ। मेरो ठम्याइ त्यही छ। हुन त 3 महिनाको अध्ययनबाट यो बृहत क्षेत्र भएको ज्योतिष विद्यामा धुरन्धुर भइयो भन्न त नमिल्ला, त्यही पनि हामीहरूले जति सिकेका छौँ ती सिकेका कुरा प्रष्टै भयो जस्तो लाग्छ मलाई। योभन्दा पहिला नि मैले कति प्रयास गरेँ, सिक्न सकेको थिइनँ। आफैले यो ज्योतिष जस्तो विषय घरमै बसेर सिक्छु भनेर सिक्ने खालको विषय रहन्छ। यो कुनै न कुनै गाइडलाइन नभइकन हुँदो रहन्छ। यो गाइडलाइन अहिले हामीले यही गायत्री ज्योतिषबाट हामीले पायौँ र यस्ता अनलाइन कक्षाबाट घरमै बसेर विभिन्न ठाउँबाट सहभागी हुन सकियो। ज्योतिष सिक्न पाउँदाखेरि हामी भाग्यमानी नै भएको महसुस गरेको छु म। ज्योतिष घरमै सिक्ने खाले विषय रहन्छ, गाइडलाइन चाहिन्न चाहिँ। यसरी नै देशका विभिन्न ठाउँहरूबाट ज्योतिष जान्न चाहने इच्छुक व्यक्तिहरूलाई ज्योतिष अनलाइन कक्षा मार्फत ज्ञान भराउने गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रका सञ्चालक गुरु बलराम गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आभार पनि व्यक्त गर्न चाहन्छु र भविष्यमा उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। साथै अनि हाम्रो ग्रुपमा विभिन्न ठाउँबाट, देशका विभिन्न ठाउँबाट सहभागी भएर यो ज्योतिष सिक्नुभएका साथीहरू, गुरु सरहरू, म्याडमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। भन्दै यो 3 महिने ज्योतिष अत्यन्तै सौहार्दपूर्ण र अत्यन्तै यो सफलताको लागि हामीलाई सफलता सिद्ध हुने भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ खुमलाल सर, यहाँले आफ्नो विचार राखिदिनु भएकोमा। त्यही नै हो, अब ज्योतिषको क्षेत्र अथाह छन्, 3 महिनामा पारङ्गत भयो भनेर हामी पनि भन्दैनौँ, तर जे पनि ज्योतिषको फलादेशको पाटो चाहिँ यसरी गर्न सकिँदो रहेछ भनेर कुनै पनि व्यक्तिको कुण्डली हेर्दाखेरि चाहिँ यसमा चाहिँ अब चाहिँ म केही बुझ्दिनँ भनेर पन्छाउनु पर्ने अवस्था चाहिँ हुँदैन भन्ने चाहिँ लाग्छ।
जे सिकियो तर सिकेको कुरामा चाहिँ घमण्डसितै हामीले राम्रो कुरा सिकेका छौँ जस्तो लाग्छ मलाई।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ। यसपछि मैले राम भण्डारी सरलाई अनुरोध गरेँ। राम भण्डारी सर, हजुरले आफ्नो परिचयसहित अनुरोध राखिदिनु। माइक अन गर्नुपर्छ सर।
गुरुलाई नमस्कार, अरू सहपाठीहरू सबैलाई नमस्कार।
अलि अगाडि हो भने राम्रोसँग देखिन्थ्यो हजुरलाई।
मेरो नाम
त्यसरी अब छ।
देखिया छैन गुरु? मेरो नाम धर्म पोखरेल, नेपाल उपमहानगरपालिका वार्ड नम्बर 1। मेरो बसाइ चाहिँ अहिले वाटर पार्कमा छ। म अब पहिला चाहिँ अब यस्तै यो सुरक्षा निकायतिर जागिरी खाएको, मैले लगभग 2046 सालमा जागिरी खाएको। त्यो भए हुनाले अब मलाई त्यति साह्रो चाहिँ यो ज्योतिष यस्तो मलाई खासै त्यति इन्ट्रेस्ट पनि थिएन, मैले त्यति चासो पनि राख्दैन थिएँ। पछि अब यसरी नेट यो ऊ हेर्दै जाँदाखेरि मैले यो गायत्री ज्योतिष केन्द्र देखेँ। अनि त्यसपछि मैले त्यहाँ सोधपुछ गर्दाखेरि अब त्यहाँ सिक्नु पर्यो भनेर मैले, मेरो चाहना पनि थियो सिक्ने पछि, अनि मैले सिक्ने मौका पाएँ र मलाई यसमा एकदम धेरै सिके जस्तो अनुभव गर्व भएको छ। मैले अब धेरै तालिमहरू गरे तापनि यसमा चाहिँ मलाई गुरुले समयको ख्याल एकदम 3 महिनामा हरेक समयको रुटिन, एक दिन चाहिँ बिमारी भएर भएको बेला पनि छोड्नु भएको छैन। उहाँले चाहिँ तातो पानी खाएर पनि उहाँले चाहिँ एकदम समय दिनुभयो प्रस्तुतिकरणलाई। यो चाहिँ एकदम राम्रो पक्ष हो र सिक्ने काम पनि अब सिक्ने पनि हामीले राम्रोसँग सिक्यौँ। मैले चाहिँ एकदम राम्रोसँग सिकेँ जस्तो लागेको छ। र यसमा अब सिक्नलाई अझ संस्कृत सिकेको भए धेरै राम्रो हुने थियो जस्तो लाग्छ। अब मैले त संस्कृत नपढाए हुनाले त्यति अब त्यो श्लोकहरू त्यति बुझ्न सकिनँ र नेपालीमा त बुझाउनु भएको थियो, बुझियो। र अन्तमा गायत्री ज्योतिष केन्द्रका गुरु बलराम खरेल सरलाई धेरै धेरै धन्यवाद भन्दै यही नै मेरो यो दुई शब्द समाप्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँ त रामप्रसाद पोखरेल नै हो नि, यहाँको नाम त हामीले टिपाउनु भएको। मैले त अर्को एकजना राम राखेर धर्म पोखरेल।
धर्म पोखरेल,
हजुर
हजुर, धर्म पोखरेलको नाम हो हजुर मेरो खास।
ए हस्, धेरै धेरै धन्यवाद छ। अब यसपछि मैले रुद्र भट्टराई सरलाई अनुरोध गर्ने, रुद्र सर माइक अन गरेर आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न। हजुरको माइक अफ छ रुद्र सर।
नमस्कार गुरु र सबै साथीहरूमा। म रुद्र भट्टराई हो। अफिसियल नाम चाहिँ रुद्र प्रसाद भनेर लेख्छु। रुद्र भन्दा चाहिँ सबैले चाहिँ चिन्ने भएकाले र मैले पनि छोटकरी नै अलि मितव्ययी भएर त्यसरी भनेको हुँ। जन्मथलो ओखलढुङ्गा हो, मेरो प्यारो ओखलढुङ्गा, हजुरहरू सबैलाई जानकारी नै छ। अहिले कर्मथलो चाहिँ यो भक्तपुर हो। सानो ठिमी मेरो चाहिँ कार्यक्षेत्र पनि हो। म शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा सेवाको, अघि सरले लामिछाने सरले भन्नुभएको थियो सङ्घीय कर्मचारी, म पनि सङ्घीय कर्मचारी नै हो। म पनि अब थर्ड क्लासको उत्तरार्धतिर चाहिँ गएको छु, सरले भन्ने जस्तैको हो। अब शिक्षाको विद्यार्थी, पठन पाठनको सन्दर्भ, जिज्ञासा र इच्छा हुँदाहुँदै पनि नभ्याइरहेको, नसकिरहेको र त्यो अवसर नमिलिरहेको अवस्था विद्यमान थियो। समय सन्दर्भले यो कार्यक्रमसँग सम्बन्धित कुराहरू चाहिँ फेला पर्यो। केही अग्रजहरू पनि यसमा समावेश भएको कुरा बुझियो। त्यो सन्दर्भमा पढौँ न त, कति यो चाहिँ ज्योतिष पनि विज्ञान हो भनेर मात्रै भन्ने हामीले भनेर चाहिँ हामीले पाठ्यक्रममा आदि इत्यादिमा भन्थ्यौँ, कस्तो त हुने रहेछ भन्ने त लाग्यो। पछाडि त संस्कृतमा पढ्नुपर्ने हुन्छ, म्याथ पनि गर्नुपर्ने हुन्छ, अलिक डर डर पनि लाग्यो। गुरुसँग सोधेँ, डराउनु पर्दैन, आउनु न, म त विशुद्ध नेपाली जान्ने मान्छे हो भनेर भनेको, डराउनु पर्दैन भन्नुभयो। त्यसपछि गुरुको त्यो परामर्श अनुसार म पनि जे त पर्ला, पौडी खेल्न त दहमै पस्नुपर्छ नि भन्ने लाग्यो। अनिखेर भर्ना भएँ। भर्नासँगै सहज रूपमा यो नोन टु अननोनतिर, स्थूलबाट चाहिँ सूक्ष्मतिर, जानेकोबाट नजानेकोतिर, यी हामीले जुन चाहिँ शिक्षाका सिद्धान्तहरू भनिरहन्थ्यौँ, सायद ती शिक्षाका सिद्धान्तहरू, सिकाइका सिद्धान्तहरू फलो गरेर चाहिँ त्यो सिलेबस जस्तो करिकुलम त के थियो होला होइन, गुरुले चाहिँ त्यो सिलेबस तयार गर्नुभएको रहेछ। खुसी लाग्यो। नबुझेका कुराहरू सरल किसिमले मसिनो गरी झन्झट नमानिकन हौसला दिँदै मिठो स्वरमा एउटा कौशल पनि राम्रो कौशल रहेछ। सायद उहाँ शिक्षाको विद्यार्थी नभए भने पौरस्त्य शिक्षाको त पूर्ण विद्यार्थी हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। गुरुको मूल्याङ्कन गर्ने त मैले होइन, त्यो हैसियत त मैले राख्दिनँ, तर आफ्नो फिलिङ्स मात्रै राखेको हो मैले। समग्रमा यो विज्ञानै हो। हामीले विद्यालय शिक्षाको पाठ्यक्रममा केही हदसम्म राखेका रहेछौँ, पछि अनुभव भयो। र यो सिक्नुपर्ने जान्नुपर्ने विषय हो भन्ने मलाई लाग्यो। अब जानी नजानी पहिले केही भनिएको थियो होला। सुरुमा इन्दु म्याडमले भन्नुभएको थियो, मलाई त त्यो राशिको र नक्षत्रको क्रम पनि मिलाएर आउँदैन भन्दै हुनुहुन्थ्यो। मलाई पनि त्योभन्दा झनै आउँदैन थियो। गुरुले एकचोटि सोध्नुभयो, तेरो नक्षत्र कतिमा पर्छ भन्नु, ला मलाई त थाहा छैन भने, ब्राह्मणको छोरो त थाहा छैन भन्दा त अलिक ग्लानी त फिल भयो, भए पनि म नजानेको कुरा त जानेको छुइनँ, सिक्न तत्पर छु भन्ने किसिमले भने, हजुर तपाईँको यतिमा पर्छ भनिदिनु भयो, खुसी लाग्यो। यी कुराहरू धेरै सकारात्मक कुराहरू छँदैछन्। यसको फाइदा पनि यो प्रविधि अब देश देशावरबाटै पनि हेर्न सक्ने, भाग लिन सक्ने र भाग लिइरहेको र पढिरहेको कुरा हो। अहिले हामीले यो 3 महिनामा जे जति कुराहरू गऱ्यौँ त्यो एकदम कामयाबी फलोत्पादक लागेको छ मलाई। यहाँ यो चाहिँ अब पछाडि कहिलेकाहीँ व्यस्त भएर मेरा दुई तिनवटा क्लासहरू छुटे पनि अब अफिसियल रूपमा चाहिँ यताउता जानुपर्ने र यी हुँदा हुँदै फेरि पनि त्योभन्दा प्रायोरिटीमा भोलि हाकिमले चाहिँ यो पेस गरेको पेस गर भन्ने अवस्था हुन्छ, त्यो गर्नुपर्ने होमवर्क पनि सँगसँगै गर्दा गर्दै मैले अलिकति म आफैलाई पनि ठगेको महसुस गरेको छु, किनभने व्यस्तताका रूपमा। त्यो पछाडि भिडियो रेकर्डेड भिडियो हुँदो रहेछ, त्योबाट पनि कभर गर्न सकिँदो रहेछ। यसको राम्रो फाइदा जहाँबाट पनि हेर्न सकिने, पढ्न सकिने, भाग लिन सकिने, छुटेका कुराहरू भिडियोबाट पनि गर्न सकिने र द्विविधा भएका अस्पष्ट भएका कुराहरू भिडियोबाट पनि हेर्न सकिने कुराहरू पाएकोले रहेको हुँदाखेरि यो कार्यक्रम र यो सन्दर्भ उपलब्धिमूलक रहेको मैले महसुस गरेको छु। हामीले थोरै सिकेका छौँ, जति सिकेका छौँ त्यो समयको सीमाले, समयको पाबन्दीले गर्दाखेरि कम होला, तर पाएको कुरा कम छैन भन्ने कुराहरू महसुस भएको छ। भन्दै भावी दिनहरूमा यस्ता कार्यक्रमहरू हुँदाखेरि अनुकूलता अनुसार चाहिँ जोडिन कोसिस पनि गर्नेछौँ र हामीले यो बिचमा केही कमी कमजोरी पनि गऱ्यौँ होला सन्दर्भमा, त्यसमा पनि क्षमा माग्दै गुरुप्रति र संस्थाप्रति आभार व्यक्त गर्दै पछिल्ला केही समस्याहरू केही रहे भने पनि हजुरले झन्झट नमानिकन केही कुराहरू बताइदिनु हुनेछ भन्ने समग्र साथीहरूको धारणा पनि राख्दै बिदा हुन्छु। हस्।
हस्, धेरै धेरै धन्यवाद छ रुद्रप्रसाद भट्टराई सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अवश्य अब यो हामी यसरी यो एउटा हिसाबको सम्बन्ध जोडिसकेपछि यहाँहरूलाई परेको समस्या मलाई, मलाई परेको समस्या यहाँहरूलाई एकअर्कामा त्यो सेयर हुनैपर्छ। उही ठ्याक्कै कहिलेकाहीँ चाहिँ क्लासको व्यस्तताको कारणले गर्दा भन्ने बित्तिकै नहोला भन्ने कुरा चाहिँ सम्म चाहिँ रहन सक्ला, तर यहाँहरूले सोध्नुभएको कुरामा मेरो सदैव रेस्पोन्स रहि नै रहन्छ। यहाँहरूले त्यसलाई ढुक्क हुनुहोस्। यो भिडियो पनि पछिसम्म हेर्न पाउनुहुन्छ, हामी हजुरहरूलाई डिलिट गर्दैनौँ। आफूहरूलाई राख्दा सकेसम्म पछिसम्म राख्दा चाहिँ समस्या के हुन्छ भने हेरौँला भन्ने फुर्सदको दिन चाहिँ कहिल्यै आउँदैन, त्यसैले लागेको बेलामा लागे लागे गरियो भने जानिहालिन्छ होइन। तर पनि तपाईँहरूले पछिसम्म हेर्न पाउनुहुनेछ। यसको लागि धेरै धेरै धन्यवाद छ। अब समय को उसलाई मध्यनजर गर्दै हस् मैले जीवेन्द्र नेपाल गुरुलाई अनुरोध गरेँ।
हार्दिक आभार व्यक्त।
जीवेन्द्र गुरु, र साथै कसैलाई अलि हतार छ त्यस्तो निस्किहाल्नु पर्ने छ भने पनि भन्नुहोस् है आफ्नो।
हस् नमस्कार गुरु, सबै आदरणीय सहभागी गुरुहरूमा नमस्कार। यो 62औं ग्रुप हाम्रो यो सिक्ने क्रमको 62औं ग्रुप, जसमा सर्वप्रथम त म गायत्री ज्योतिष परामर्श, गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासलाई सर्वप्रथम त म संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ पहिलेदेखि नै जुन इच्छा थियो मेरो, त्यो इच्छालाई चाहिँ आज यो संस्थाले चाहिँ उपायको रूपमा प्रस्तुत गरेको छ। यो अर्थमा पनि म खुसी छु। अर्को किसिमले भन्दा, एक किसिमले भन्दा दुखी पनि छु म आज, किनभने अब लामो समयसम्म हामी सँगै बसेर यत्रो सिक्यौँ, अब छुट्टिनु पर्ने अवस्थामा चाहिँ अलिकति भावविभोर पनि भएको छु म। तथापि अर्को हिसाबले ममा ढाडस पनि थपिएको छ, के भने भर्खर बाटो सुरु हुँदैछ भने अब यो बाटो यात्रा गर्ने क्रम त निरन्तर रूपमा चलिरहन्छ र यो गन्तव्यमा पुग्नका लागि म पक्कै पनि अगाडि बढ्नेछु भन्ने हिसाबले मेरो एउटा ढाडस पनि बढेको छ। र सर्वप्रथम त म सहभागीबाट कुरा गर्न चाहन्छु। हामी जम्मा 18 जना सहभागीमध्ये सहजकर्ता गुरुजी एकजना सहित 17, बाँकी हामी 17 जना, यहाँहरू सबैको सक्रिय सहभागिता रह्यो, हामी सबैको सक्रिय सहभागिता रह्यो। यस अर्थमा पनि यो हाम्रो कार्यक्रम चाहिँ सफल भएको म मान्दछु। त्यसै गरी विषयवस्तुको आधारमा हेर्ने हो भने यहाँ हामीले सिकेका विषयवस्तुहरू चाहिँ व्यवहार उपयोगी भएको मैले पाएको छु। त्यस्तै गरेर जीवन का हाम्रा कुरासँग सामिप्य रहेर हामीले यो सिक्ने अवसर पाएका छौँ भने यो अर्थमा पनि आज यो हाम्रो चाहिँ अनलाइन क्लास चाहिँ उपयोगी छ भन्ने लाग्छ। किनभने पात्रोको गातादेखि लिएर कुण्डली बनाएर कुण्डलीको फलादेश गर्ने सम्मका कुरा भनेका चाहिँ यो चाहिँ हाम्रो जीवनसँग सम्बन्धित कुरा छन्। त्यस्तै गरेर रुद्र सरले अघि भन्नुभएको छ, ज्ञातबाट अज्ञाततिर, स्थूलबाट भावात्मकतिर। त्यस्तै गरेर यसमा पनि मैले देखेको महत्त्वपूर्ण कुरा भनेको सरलबाट जटिलतिर जुन शिक्षण गर्ने पद्धति चाहिँ गुरुले चाहिँ यहाँ विकास गर्नुभयो, यो नै अत्यन्तै राम्रो पक्षका रूपमा मैले लिएको छु। र सहभागीहरूले पनि सक्रिय रूपमा आफ्नो सहभागिता जनाउनु भएको छ, यसमा पनि यो राम्रो पक्षलाई लिन्छौँ। त्यस्तै नियमितताको कुरा गर्ने हो भने गुरुले अघि रुद्र सरले पनि भनिसक्नु भएको छ, अन्य गुरुहरूले पनि भनिसक्नु भएको छ। गुरु प्रशिक्षक सहजकर्ता गुरुज्यू नै बिरामी हुँदै गर्दा पनि हामीलाई चाहिँ साथ सहयोग छोड्नु भएन, यो पनि राम्रो पक्ष लिएको छु मैले। त्यस्तै गरेर यो हाम्रो व्यवहारमूलक र प्रयोगमूलक भएको छ यो प्रशिक्षण भन्ने लाग्छ मलाई। किनभने हरेक कुरालाई हामीले हाम्रो जीवनसँग गाँसेर जीवनका कुरासँग तुलना गरेर चाहिँ हामीले यसलाई चाहिँ अभ्यासमा ल्याएका छौँ। त्यस्तै गरेर यो अभ्यासमूलक पनि भएको छ। त्यस्तै गरेर यसलाई हामी सहभागीहरूले चाहिँ यसमा चाहिँ जिज्ञासा राख्ने पनि भरपुर अवसर पाएका छौँ। यसमा गुरुजीबाट, आदरणीय गुरुबाट चाहिँ सप्रेम आदरपूर्वक सम्बोधन, यो पनि राम्रो पक्षलाई लिन सकिन्छ। त्यस्तै मधुर भाषा शैलीको प्रयोग, प्रस्तुतिकरण अत्यन्तै सुनौ सुनौ लाग्ने, यसलाई पनि राम्रो पक्षमा चाहिँ म लिन्छु। र यो यसलाई म के पनि भन्न चाहन्छु भने संस्कृतमा एउटा श्लोक पढेको थिएँ मैले, जलबिन्दु निपातेन क्रमशः पुर्यते घट सह हेतु सर्वविद्यानाम धर्मस्य च धनस्य च भने जस्तै यो ज्ञानको भण्डार चाहिँ अब यो जसरी थोपा थोपा पानी झरेर एउटा घैला भरिन्छ, त्यसै गरी अब यो हाम्रो चाहिँ ज्ञानको भण्डार त भर्खर सुरु भएको छ, यो अपुरो छ, यसलाई पुरा गर्नका लागि चाहिँ नि हामी प्रयत्न गर्नै पर्छ भन्ने लाग्छ। यो चाहिँ हाम्रो यो आधारभूत क्लास मात्र हो, त्यसैले अब नयाँ कक्षाका लागि पनि यसमा हामीले प्रयास गर्नुपर्छ र यसमा गुरुजीको, आदरणीय गुरुको चाहिँ सहजीकरणको आवश्यकता मैले महसुस गरेको छु। र अन्त्यमा यो हाम्रा लागि पथ प्रदर्शक भएको छ यो कार्यक्रम। त्यस्तै गरेर भूत, वर्तमान र भविष्यतकालमा हुने मान्छेसँग सम्बन्धित गतिविधिहरूको छर्लङ्ग चित्रण गरेर भूतका कुरालाई हेर्दै वर्तमानमा आफूले चाल्नुपर्ने पाइला र त्यसलाई पनि समीक्षा गर्दै भविष्यमा हुनुपर्ने सतर्कताको बारेमा र गर्नुपर्ने कार्यका बारेमा जुन पथ प्रदर्शन गरेको छ, यो अर्थमा पनि हाम्रो चाहिँ यो जुन यो ज्योतिष कक्षा छ यो चाहिँ फलदायी मैले मानेको छु। र अन्त्यमा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय गुरुहरू सबैको यो ज्योतिष विद्या चाहिँ आगामी दिनमा सफल बन्दै जाओस्, यहाँहरू सबैजनाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यो अवसर प्रदान गर्नुहुने आदरणीय गुरु बलराम खकुरेलज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै संस्थाको पनि थप उन्नति र प्रगतिको कामना गर्दै र व्यक्ति र पारिवारिक रूपमा समेत हजुरको उन्नति र प्रगतिको कामना गर्दै म चाहिँ सुस्वास्थ्य दीर्घायुको समेत कामना गर्दै र आगामी दिनमा पटक पटक भेट्न पाइयोस् भन्ने समेत कामना गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई जितेन्द्र नेपाल सर, यहाँले आफ्नो मिठो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले नवराज उपाध्याय गुरुलाई अनुरोध गरेँ। नवराज सर, यहाँहरूले आफ्नो परिचय सहित अनुभव राखिदिनुहोस्।
धन्यवाद गुरु। सर्वप्रथम गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजुबाट सञ्चालित यो अनलाइन ज्योतिष क्लासलाई सञ्चालन गर्नुहुने आदरणीय गुरु लगायत यहाँलाई सहयोग गर्ने सम्पूर्ण यो सिङ्गो परिवारलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो वास्तविक यो यहाँ नवराज नाम मेरो यो भए तापनि मेरो वास्तविक नाम चाहिँ शङ्कर प्रसाद रिजाल हो। मेरो जन्मघर चाहिँ दैलेख। अहिले म कार्यक्षेत्रको रूपमा प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्र सुर्खेतमा कार्यरत छु। म पेसाले आयुर्वेद चिकित्सक। अहिले म आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्र सुर्खेतको प्रमुखको रूपमा चाहिँ जिम्मेवारी वहन गरिरहेको छु अहिले। मेरो सामान्य परिचय यही हो। म यहाँभन्दा अगाडि जो गुरुसँग कर्मकाण्ड पनि क्लास लगेको थिएँ मैले। त्यसपछि मलाई यो अझै उत्कृष्टता जाग्दै गयो। यो पूर्वीय दर्शन, चिकित्सा र आयुर्वेद र यो ज्योतिषको सम्बन्ध पनि धेरै हदसम्म मिल्न जाने र आयुर्वेदले पनि ज्योतिषका धेरै विषयवस्तु अध्ययन गरेको, त्यहाँ पनि केही कुराहरू यो यस्तो हुन्छ, यो हुनसक्छ भन्ने कुराहरू, अब ग्रहको विषयमा पनि आयुर्वेदमा धेरै कुराहरू हामीले अध्ययन गरेका। त्यसो कारणले गर्दा यहाँ पढिरहँदा मलाई त्यहाँ ट्याक्कै अब यहाँ यो वातज यो हुने, पित्तज हुने, यो प्रकृतिका रोग हुने, नसा सम्बन्धी रोग हुने, रक्तविकार सम्बन्धी हुने भन्ने कुराहरू ट्याक्कै ट्याक्कै मिल्न जाँदाखेरि कता कता ज्योतिषको सम्बन्ध एकदमै गहिरो सम्बन्ध रहेछ भन्ने कुरा प्रष्ट भएँ म। यो 3 महिनामा यो बाटो खन्ने काम भयो, ट्र्याक खन्ने काम भयो जस्तो लागेको छ मलाई। अब यो ट्र्याकलाई चाहिँ पिच गर्ने कि अब ग्राभेल गर्ने कि अब गटरमा खाल्डो खुल्टीमा हिँड्ने कि भन्ने कुरा त आफूमा भर पर्ने कुरा भयो। तर यो बाटो खनिसकेपछि त्यो बाटोमा हिँड्ने, दौडिने, त्यसमा कस्तो गाडी गुडाउने भन्ने कुराको एउटा प्रष्ट रूपमा मार्गदर्शन चाहिँ भएको छ। र आफूले अब यो पूर्वीय दर्शन, संस्कार, संस्कृतिलाई जीवन्त राख्नका निमित्त म ज्योतिषको एउटा चाहिँ सैनिकको रूपमा चाहिँ उभिएको छु जस्तो पनि मलाई आभास भएको छ। किन भन्दा हिजो म जिरो थियो, केही पनि थिएन। अहिले मैले अब सामान्य आफ्नो घर परिवारको अथवा छर छिमेकको अथवा कसैको यो छ, यो भएको छ, यो गर छ, लायो छ, यस्तो गर्नुपर्छ, यो हुनसक्छ, तपाईँलाई यो समस्या छ, यो भएर यस्तो गर्नुहोस् भन्न सक्ने र सामान्य चिना हेर्न सक्ने, फलादेश गर्न सक्ने, टिप्पन बनाउन सक्ने कुरासम्म चाहिँ भएको कारणले गर्दा जिरोबाट कम्तीमा पनि 2मा पुगेको जस्तो अनुभूति भएको छ। अब त्यसलाई अझै बढाउनका निमित्त अब धेरै हदसम्म मैले मात्रै नभएर हामी सम्पूर्णले धेरै कुराहरू अगाडि बढाउनु जरुरी छ। मैले सर्वप्रथम त दुई हजार यो चाहिँ 67 सालमा यो चिना पहिलो काम देखाउँदाखेरि दाङमा चाहिँ हाम्रो आचार्य गर्दै हुनुहुन्थ्यो मेघराज आचार्य सर, सायद सर गुरुले पनि चिन्नुहुन्छ होला, उपप्राध्यापक हुनुहुन्छ दाङमा। उहाँकै घरमा म बस्थेँ पढ्न जाँदाखेरि, भर्खर इन्टर पढ्दा। उहाँले त्यतिखेर त्यति अहिलेका जस्तो त्यति गर्नुहुन्थेन, भर्खर सुरु गर्नुभएको थियो। अहिले त उहाँ कहाँ लाइन देखाउन जाँदाखेरि झन्डै धेरै महिना पछि पालो आउँछ, एउटै हेरेको पनि धेरै कुरा नाम टिपाउनुपर्छ अहिले, त्यस्तो रहेछ। हामी भन्दाखेरि उहाँले हाम्रै हेर्नुहुन्थ्यो कि ल ए ल्याउ केटा तिमीहरू के छ भनेर हेरिदिनुहुन्थ्यो। र उहाँले त्यो हेर्दाखेरि त्यतिखेर मेरो धेरै कुराहरू भन्नुभयो, मैले त्यसलाई खासै वास्ता गरिनँ। जब पछि मेरो जागिर भयो, अर्को भयो, त्यसपछि लोकसेवा नाम आयो, यति वर्ष यो हुन्छ यो हुन्छ भन्नुभएको थियो, प्याट्ट प्याट्ट यो वर्ष हुँदैन तपाईँ भन्नुभएको थियो। प्याट्ट प्याट्ट मिल्नेपछि मैले अनि बल्ल विश्वास गरेँ कि उहाँले राम्रो चाहिँ फलादेश गर्नुहुँदो रहेछ भनेर। म पछि नेपाल सरकारमा जागिरमा जोडिसके पनि पछि फेरि गएँ म। उहाँले फेरि पनि मलाई अब यस्तो यस्तो छ, अब यति यो वर्षमा तपाईँको यो हुनसक्छ भनेर फेरि गर्नुभयो। त्यो कुरा पनि करिब करिब मिल्न गयो कि त्यो भएर मलाई धेरै विश्वास त्यसपछि लाग्यो। र अनि त्यसपछि यो ज्योतिषमा मेरो विश्वास बढ्दै गएको थियो, जसको कारणले गर्दा म यो जोड्यौँला पढौँला भन्दा भन्दै धेरै वर्षहरू बितेछन्। र अब कर्मकाण्डसँगै त्यसपछि अब यो पनि जोडियो। अब मैले करिब करिब अब केही बाटो चाहिँ कर्मकाण्डको पनि अलिकति बढाएँ, अब ज्योतिषको पनि बढाएँ। यसरी नै अब पूर्वीय दर्शन, संस्कार, भाषा, साहित्य र हाम्रो आफ्नो मौलिक संस्कृतिलाई बचाउनका निमित्त मेरो अहोरात्र रूपमा भूमिका रहिरहनेछ र आदरणीय गुरुले जुन पथ मार्ग गर्नुभएको छ, जुन पदमा हिँड्नेका निमित्त उपदेश प्रदान गर्नुभएको छ, त्यसलाई म निरन्तर अगाडि बढाउनेछु। र आगामी दिनमा म लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रको सम्पूर्ण परिवार र गुरुलाई पनि आगामी दिनहरू अझै सहज र सरल हुन् भन्दै मैले आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ नवराज उपाध्याय सर। यहाँको शङ्कर रिजाल भन्नुभयो होइन? हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो पहिला पनि यहाँले लिनुभएको थियो, आफै आफ्नो क्षेत्रमा सबै प्राय हाम्रो ग्रुपमा सबै दक्ष दक्ष नै हुनुहुन्छ, आफ्नो क्षेत्रमा सबै अब्बल भइसकेर आफ्नो धर्म संस्कृतिप्रतिको यो निष्ठा के रहेछ भनेर बुझौँ भनेर नै धेरैजना त्यसरी आउनुभएको छ। अनुभवहरू सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। अब मैले यसपछि ईश्वर लामा सरलाई अनुरोध गरेँ। ईश्वर सर, तपाईँको लागि चाहिँ हजुर।
धन्यवाद। सर्वप्रथम गुरुलाई तथा यस गायत्री ज्योतिष तथा परामर्श केन्द्रलाई हृदयदेखि नै धन्यवाद तथा सम्मान टक्राउन चाहन्छु। यसका साथै सम्पूर्ण प्रशिक्षार्थी गुरुवर्ग प्रति पनि सबैलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। मेरो नाम ईश्वर लामा, घर काठमाडौँ गोकर्ण, हाल राष्ट्र सेवा कर्मचारी सुरक्षातर्फ छु, नेपाल प्रहरीमा छु। यस 3 महिने ज्योतिष प्रशिक्षण मेरो जीवनको चाहिँ अमूल्य, एकदम अमूल्य ज्ञान प्राप्त गर्ने अवसरको रूपमा चाहिँ मैले लिएको छु। यसबाट सर्वप्रथम त म आफैले आफैलाई चिन्ने अवसर प्राप्त गरेको छु र साथै अरूका बारेमा पनि जान्ने ज्ञान प्राप्त गर्ने अवसर जुरेको छ। हाम्रो जीवन ब्रह्माण्डमा भएको ग्रहहरूबाट चलेको रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। समय भनेको सधैँ एकनासको हुँदो रहेनछ। कसैलाई त्यही समय पनि सौभाग्यपूर्ण हुने रहेछ त कहिले काहीँ त्यही समय पनि दुर्भाग्यपूर्ण हुने रहेछ। सबै माथिबाट नै लेखिआएको हुने रहेछ। जस्ट त्यसलाई हामीले समयमा नै कतिको बुझ्न सक्छौँ, कतिको चिन्न सक्छौँ भन्ने कुरामा निर्भर गर्ने रहेछ। आफ्नो कमी कमजोरी बुझी त्यसलाई चाहिँ सुधार्ने अवसर चाहिँ यस कक्षाबाट प्राप्त गरेको छु। समस्या परेकालाई सहयोग तथा सुझाव दिन सक्ने अवसर पनि प्राप्त गरेको छु। जीवनमा धैर्यता अति नै आवश्यक कुरा रहेछ। सुखमा मातिने र दुःखमा आत्तिने चाहिँ कहिले पनि गर्नुहुन्न भन्ने कुरा चाहिँ प्रष्ट भएको छ यस कक्षाबाट। सुख दुःख त जीवनको नियम रहेछ भन्ने कुरा मैले यस कक्षाबाट चाहिँ प्राप्त गरेँ। सफल व्यक्ति नै चाहे किन नहोस्, उसको पनि जीवनमा चाहिँ दुःख कष्ट चाहिँ सबैको भागमा चाहिँ हुँदै नै रहेछ। जस्ट त्यसलाई चाहिँ मान्छेले कसरी बुझ्छ, कसैले त्यही कुरालाई चाहिँ अवसरको रूपमा परिणत गर्छ भने कसैले चाहिँ त्यही कुरा नै समस्याको रूपमा चाहिँ व्यक्त गर्दो रहेछ र समस्यालाई नै हामीले चाहिँ अवसरको रूपमा चाहिँ बदल्न सक्ने चाहिँ बाटो मार्गदर्शन चाहिँ यस कक्षाबाट चाहिँ प्राप्त भएको छ। पीडामा रमाउन तथा दुःखमा पनि खुसी हुन महसुस गर्न सक्नु नै जिन्दगी रहेछ भन्ने कुरा बुझेको छु र निस्वार्थ भावनाले सेवा गरेमा ढिला चाँडो सके त यही जुनी, नभए अर्को जुनीमा पनि त्यसको फल चाहिँ प्राप्त हुने रहेछ भन्ने कुरा चाहिँ यस ज्योतिष कक्षाबाट चाहिँ मैले चाहिँ ज्ञान प्राप्त गर्ने चाहिँ अवसर चाहिँ गुरुले चाहिँ हामीलाई प्रदान गर्नुभएको छ। र अन्त्यमा हाल म देश र जनताको सेवामा समर्पित रहेको छु र यसैबाट मलाई खुसी र सन्तुष्टि पनि मिलेको छ र मेरो जीवनको मार्ग नै अरूको सेवा गर्नु रहेछ भन्ने कुरा चाहिँ मलाई ज्योतिष कक्षाबाट चाहिँ मैले सिक्ने अवसर प्राप्त गरेँ र भविष्यमा पनि माध्यम फरक होला तर अरूको सेवा चाहिँ गर्ने अवसर चाहिँ अरूको सेवा गर्न पाऊँ भन्ने चाहिँ अवसर चाहिँ प्राप्त गरौँ भन्ने गुरुसँग चाहिँ यसको चाहिँ आशीर्वाद लिन चाहन्छु। हस् नमस्कार, हस् धन्यवाद गुरु।
हस्, धेरै धेरै धन्यवाद छ ईश्वर लामा सर। यहाँले यो जुन कार्य गरिरहनु भएको छ, यो एउटा यो भावना पनि धेरै ठुलो कुरा हो, यतिको विचार आउनुको लागि होइन, अर्को सेवाको लागि। अब त हामी यो संसारमा कसैले पनि कसै त्यस्तो अभिमानी हौँ अथवा यसो गरौँ स्वार्थी बनौँ भन्ने कसैलाई पनि लाग्दैन, तैपनि हामीबाट व्यवहारमा त्यस्तो हुन जान्छन्, तैपनि राष्ट्र सेवामै लाग्नु भएको छ। अझै पनि त्यसै गरिरहन पाऊँ अथवा अरूकै उपकारमा सहभागी भइरहन पाऊँ भन्ने यहाँको धारणा छ। धेरै धेरै धन्यवाद छ। अब यहाँलाई अब मैले आशीर्वाद दिनुभन्दा लानु
हजुर, अझ ज्योतिष पनि पछि रिटायरमेन्ट पछि पनि ज्योतिषै लिन सक्छु कि भन्ने हिसाबमा गरिरहेको छु, किन भन्दा सेवा गर्नु चाहिँ मेरो लागि खुसीको कुरा हुँदो रहेछ। मैले आफैले चाहिँ महसुस त्यही गर्दैछु गुरु।
ए
त्यो अब सेवा गर्ने माध्यम अब हेरौँ सर, हेरौँ गुरु।
सकिन्छ सकिन्छ। झन् लामाहरूमा पनि कति त्यस्ता सिद्धहरू पनि छन् होइन। त्यो आफ्नो मेहनतको पाटो हो, ज्ञान हो।
हजुर
लिङ्ग वर्ण जात आदिले रोक्दैन।
होइन। आफ्नो मुख्य कुरा चाहिँ सबैभन्दा पहिलो चाहिँ आफ्नो चाहना हो क्या, इच्छा। इच्छा भइसकेपछि हुन्छ। त्यहाँमाथि यसरी फलादेश गरिरहनु भएको छ, धेरै कुरा आफैले अनुभव पनि गर्दै पनि हुनुहुन्छ, सक्नुहुन्छ अगाडि बढ्नु सधैँ, केही पर्दा म छँदैछु।
एउटा कुरा चाहिँ मैले सेयर गरेँ हजुर, एउटा कुरा चाहिँ मैले सेयर गरिहालेँ। मलाई चाहिँ कस्तो लाग्छ नि गुरु, जस्तो मलाई कसैले यो कुरा सक्दैनस्, अब जस्तो गुरुले नै तिमीबाट चाहिँ हुँदैन भन्यो भने मलाई चाहिँ त्यो कुरा चाहिँ गर्नु मन लाग्छ क्या गुरु। मेरो चाहिँ बानी के छ कि कसैले मलाई सक्दैनस् भन्यो भने म त्यो काम चाहिँ गर्छु, गरेर देखाउँछु भन्ने चाहिँ मलाई दृढ एउटा भनौँ न त्यो चाहिँ आफैमा लाग्छ क्या इच्छा चाहिँ। त्यो हुनाले अब हुन त अहिले गुरुबाट नै आशीर्वाद त पाएको छु, हेरौँ गुरु अब कतिको लाग्नु सक्छु, तर लाग्न पाऊँ गुरु, गुरुबाट आशीर्वाद पाऊँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस् गुरु।
यहाँको यो क्षेत्रमा भविष्य उज्जवल हुनेछ। मैले प्रकाश चन्द्र सुवेदी सरलाई अनुरोध गरेँ। प्रकाश चन्द्र सर,
हस्, धन्यवाद गुरु। विशेष गरी गायत्री ज्योतिष केन्द्र तथा वास्तु परामर्श केन्द्रका सञ्चालक अनि यो ज्योतिष क्लासका श्रद्धेय गुरु बलराम खकुरेल उपाध्यायप्रति हार्दिक विशेष आभार धन्यवाद प्रकट गर्दछु।
आवाज कस्तो प्रश्न आएन हजुर, अहिले हजुरको त्यो अलिक थर्क्या जसरी आयो।
र
सहपाठी साथीहरूमा सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु मैले। र मेरो नाम चाहिँ प्रकाश चन्द्र सुवेदी, मेरो जन्मघर बागलुङ, म अहिले पर्वतमा छु र म पेसाले चाहिँ स्वास्थ्यकर्मी, विशेषतः आयुर्वेदसँग सम्बन्धित छु र यो अलिकति योग, आयुर्वेदका कुरा, ज्योतिषका कुरा, कर्मकाण्डका कुराहरू चाहिँ कता कता रिलेटेड हुने विषयहरू चाहिँ रहेको र म आफू त्यसप्रति चाहिँ सिक्न इच्छुक भएकोले चाहिँ म यता जोडिन आएको हो। र खास गरी हाम्रो चाहिँ 3 महिनाको यो चाहिँ जुन 62औं ग्रुप थियो, मङ्सिर 11 गतेबाट सुरु भएको थियो र यो 3 महिनाको कक्षामा गुरुले चाहिँ पहिल्यै विषयवस्तुहरू हामीलाई प्रदान गर्नुभएको थियो। मैले सर उल्लेख गर्न चाहन्छु, यद्यपि समयको पाबन्दी के रहन्छ। पञ्चाङ्ग अध्ययन, पात्र जानकारी, पुराण चक्र, वास्तु चक्र, रुद्री गृह प्रवेश आदिका चाहिँ साहित्यहरू, नक्षत्र राशिहरूको अध्ययन, त्यसपछि विवाह प्रबन्ध लगायतका साहित्यहरू जुराउने, नाम जुराउने, चिन्ह बनाउने, लग्न राशि, नवांश, होरा कुण्डलीहरूका कुराहरू, भुक्त दशा, भोग्य दशा निकाल्ने तरिका अनि महादशा, अन्तर्दशाका कुराहरू रहेका थिए। पहिलो महिना सेड्युल अनुसार नै चलेको थियो क्लास। दोस्रो महिनामा हामीले चाहिँ त्रिकाल जन्मकुण्डली, लघु बाराशैली र फलदीपिकाका हामीले चाहिँ यो समयमा सिक्न सकिने विषयवस्तुहरू र त्यो पुस्तकभित्रका विशेष कुराहरू मात्र, सबै होइन कि त्यो भित्रका चाहिँ हाम्रो समय अनुसारका कुराहरू चाहिँ हामीले अध्ययन गर्ने मौका पाएका थियौँ। र तेस्रो महिनामा हामीले कुण्डली विश्लेषण, अध्ययन, अभ्यास, राजयोगको चर्चा, ग्रह अनुसार शान्तिको उपाय, फलादेश गर्ने तरिका र समूह छलफल हुँदै हुँदै आज हामी अन्तिममा आएका छौँ र समय पनि कति छिटो बित्यो जस्तो चाहिँ अहिले मलाई महसुस भएको छ। र विशेषतः कक्षा तथा गायत्री ज्योतिष केन्द्रको चाहिँ यो ज्योतिष कक्षाको विषयमा भन्नुपर्दा गुरुप्रति विशेष त एउटा चाहिँ समयको पालना, कुनै पनि काममा चाहिँ समय यति महत्त्वपूर्ण हुन्छ कि त्यो समयमा चाहिँ उपयुक्त समयमा उपस्थित हुनु, त्यो समयमा आफूलाई चाहिँ त्यहाँ चाहिँ प्रयत्न लाग्नु नै ठुलो कुरा हो। तसर्थ गुरुप्रति हार्दिक आभार, कहिले पनि समय चाहिँ एकदम इन टाइममा आउनुभयो र कहिले पनि यहाँले चाहिँ कुनै पनि बहाना अथवा कुनै बिरामी पर्दा पनि क्लास छुटाउनु भएन। एकदम यो पक्ष चाहिँ एकदम राम्रो रह्यो, यसप्रति एकदम गुरुप्रति आभारी छु। र मैले अघि उद्घोष गरेका विषयवस्तुहरू हामीले चाहिँ क्रमशः एकपछि अर्को, अर्कोपछि अर्को गरेर चाहिँ यो अवधिमा चाहिँ हरेक विषयहरूलाई चाहिँ छोएर हरेकको चाहिँ ज्ञान गराउनु भयो, त्योप्रति पनि आभारी छु। र मैले यसो अनलाइन क्लासहरू धेरै हुन्छन्, किन नहोस्, अब लोकसेवा आयोग किन नहोस्, ज्योतिष किन नहोस्, वास्तु किन नहोस्, यसो हेर्दै गर्दा मैले आफूले झट्टै हेरेँ, गुरुलाई हेरेँ, त्यसपछि डेमो क्लासहरू थियो, त्यहाँ सहभागी भएँ। त्यसपछि मलाई लागेको कि अब अहिलेका चाहिँ हरेक चाहिँ यो अनलाइनका क्लासहरूमा चाहिँ यतिको पाएको व्यक्ति र जो चाहिँ आधुनिक प्राविधिक विज्ञान कम्प्युटरसँग पनि दक्षता भएको र हिजोको चाहिँ गुरु शिष्य परम्परालाई पनि बाट सिकेर आउनुभएको हुँदा यतिको व्यक्तिले चाहिँ हामीलाई मार्गदर्शन गर्न सक्नुहुन्छ, उहाँ राइट हुनुहुन्छ भन्ने विषय चाहिँ म आफूलाई लाएर चाहिँ यो गायत्री ज्योतिष वास्तु परामर्शलाई चाहिँ मैले छनौट गरेको हुँ त्यसरी। र हामीले चाहिँ यो ज्योतिष विद्या अब क्षेत्र एकदम व्यापक छ, अध्ययन र ज्ञान चाहिँ आर्जन गर्ने र यो असीमित भएकाले चाहिँ जुन समय सीमाभित्र जुन विषयवस्तुहरू गुरुले चाहिँ उद्घोष गर्नुभएको थियो ती विषयवस्तुहरूमा सहज र सरल तरिकाले चाहिँ कति पनि चाहिँ झिझो नमानिकन सिक्ने सिकाउने अवसर प्रदान गर्नुभयो। यो प्रति एकदम गुरु यो क्षेत्रमा अब्बल रह्यो संस्था, यसमा चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, गुरु सँगसँगै हामी सहभागीहरू पनि मलाई लागेको थियो, सुरुमा हामीले 23-24 जना थियौँ होला, कसैको समयको पाबन्दी भयो, कसैले 1-2 महिना सिक्नु भयो होला, कसैले अगाडि थियो र अहिले चाहिँ हामी 17-18 जना छौँ। लगभग यो यस्तो अनलाइन कक्षाहरू यतिको प्रशिक्षार्थीहरू थिर रहेर चाहिँ एउटा निश्चित अवधिमा रहनु पनि अर्को बलियो पक्ष हो भने सम्पूर्ण साथीहरू कहिले पनि सकभर बाटोमा यात्रा गर्दा पनि छुटाउनु भएन। यो सहपाठी साथीहरू यहाँहरू पनि यो एकदम सिकाइको पनि एकदम महत्त्वपूर्ण पाटो यो पनि रह्यो। त्यसै गरेर हामीले चाहिँ यो ग्रुपमा भएका साथीहरूको आफैले चाहिँ कुण्डली विश्लेषण गरेर चाहिँ घटित भएका घटनाहरू, विषयवस्तुहरू चाहिँ यो विभिन्न चाहिँ यो सही आएको जुन घटनाहरू भएका थिए ती कुराहरू देखिएको हुनाले चाहिँ एउटा ज्योतिष मात्र होइन, यो विज्ञानसँग सम्बन्धित छ र पुरा ब्रह्माण्डको चाहिँ अध्ययन गराउँछ भन्ने चाहिँ यसबाट सिकिएको थियो। अर्को पक्ष मलाई लागेको थियो यो प्रायः जसो चाहिँ जातीय हिसाबले ब्राह्मण क्षेत्रीहरूले सिक्ने विद्या हो जस्तो लाग्थ्यो। पछि यहाँ हामी पूर्व पश्चिमका साथीहरू हुँदै गर्दा, अन्य साथीहरू हुँदै गर्दा यो विभिन्न पेसा, धर्म, संस्कार, संस्कृति, जात जाति कसैलाई पनि अध्ययनको क्षेत्र बन्देज होइन, यो चाहिँ सिक्नुपर्ने विषय हो, हर कसैले सिक्न सक्छ भन्ने पनि यो यहाँबाट जोडिएर चाहिँ जान्न पाइयो। र अर्को कुरा सामूहिक छलफलमा सँगसँगै गुरुसँग चाहिँ सामाजिक सञ्जाल विभिन्न माध्यम चाहिँ भएर चाहिँ यो अप्रत्यक्ष रूपमा पनि व्यक्तिगत रूपमा पनि गुरुले चाहिँ केही विषयहरू चाहिँ लागेका विषयहरू चाहिँ सहजीकरण गरिदिनु भयो। त्यो पनि एउटा चाहिँ सकारात्मक पक्ष यहाँबाट पाइयो, जस हामीले चाहिँ एउटा गोरेटो निर्माण गरेका छौँ। अब त्यसमा के गराउने कसो गर्ने हाम्रो आफ्नो विषय पनि हो। हामी आफूले कति समय दिन सक्यौँ र लगाव कति रह्यो भन्ने विषय नै मुख्य रहन्छ। र गुरुप्रति विशेष धन्यवाद, आभार, यो गायत्री ज्योतिष वास्तु परामर्श केन्द्रप्रति एकदम धन्यवाद आभार दिन चाहन्छु। सहपाठी साथीहरू हामी पुनः जोडिनेछौँ र हामीले यसबाट सिकेका कुराहरू कहिले पनि गुरुलाई चाहिँ हाम्रा विद्यार्थीहरू के गर्दैछन् भन्दा यो विषयमा, यो अध्ययनमा चाहिँ लागिरहेका छन्, पोख्त छन् भन्ने विषयमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। मलाई अरू कर्मकाण्ड र थप विषयहरू पनि एडभान्स कोर्सहरूको पनि इच्छा छ। म समय अनुकूलसँगै गुरुसँगै जोडिनेछु भन्दै बलराम खकुरेल उपाध्याय गुरुप्रति विशेष धन्यवाद आभार रहँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ प्रकाश चन्द्र सुवेदी सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। र हाम्रो योभन्दा पछि पछि हुने क्लासहरू पनि जानकारी त्यही ग्रुपमा नै आइरहन्छ। हामी सदैव जानकारी यहाँहरूलाई गराइ नै रहन्छौँ। यहाँहरूलाई अनुकूल परेको समयमा जोडिन पाउनुहुन्छ। अब यो पढेका भिडियोहरू त पछिसम्म हेर्न पाइ नै रहनु हुने नै छ होइन। त्यस्तो केही पऱ्यो भनेदेखि यहाँहरूले सहकार्य गर्न सक्नुहुन्छ, सोध्नु होला, त्यस्तो आपत्ति हुँदैन। यहाँहरूलाई सोधेको कुरा जस्तो सम्भव भए तत्काल, नभएदेखि केही समयपछि म अवश्य पनि त्यो सहजीकरण गर्ने नै छु। हस्, धेरै धेरै धन्यवाद छ। अब यसपछि मैले अभिषेक अधिकारी सरलाई अनुरोध गरेँ। अभिषेक सर।
दर्शन गुरु, सम्पूर्ण साथीहरूलाई दर्शन। पहिलो कुरा त मलाई ज्योतिषमा त्यति साह्रो इन्ट्रेस्ट चाहिँ थिएन, तर 4-5 वर्ष अगाडिदेखि चाहिँ तपाईँले यो स्पिरिचुअल कुराहरू चाहिँ सुन्दै सुन्दै आउँदाखेरि यो ज्योतिष टपिक चाहिँ धेरै ठाउँमा जोडेको भेटेँ। ज्योतिष चाहिँ अध्यात्म चाहिँ यसलाई शून्य पनि भन्दो रहेछ। ज्योतिष धेरै गहिरो जान्ने मान्छे चाहिँ यो शून्यको रूपमा पनि यसलाई परिभाषित गरेको पाएँ। धेरै कुरामा चाहिँ ज्योतिष धेरै कुरामा जोडिएको छ भन्ने कुरा लाग्यो। अनि त्यसपछि आफैले पनि यसो युट्युबमा सिक्दै थिएँ, अलिअलि हेर्दै थिएँ। तर त्यसरी हेर्दा सिक्दाखेरि चाहिँ हामीले नजान्ने रहेछ, एउटा 1 2 3 कक्षामा त्यसरी चढ्नुपर्ने रहेछ। अब त्यहाँ चाहिँ कुन सिकिन्छ कुन सिकिन्छ भन्ने हुँदो रहेछ। सिकौँ सिकौँ भन्ने भइरहेको थियो। कहाँबाट ठिक्क गुरुलाई देखेँ, त्यो ज्योतिष, त्यो गायत्री ज्योतिष भन्न आयो, गुरुलाई देखेँ। गुरुलाई देखिसकेपछि के हो के एकैचोटि त्यसपछि फोन गरेँ, अँ हुन्छ भने। अनि एकैचोटि मैले 3 महिनाको एडमिसन गरेँ। गुरु कस्तो हुन्छ कस्तो पढाउनुहुन्छ त्यो ऊ नै भएन कि गुरु किन खोइ देखि गुरुले पढाउनु हुन्छ होला है भन्ने भयो। बलराम नाम भन्ने बित्तिकै अनि मन्त्र पनि भगवान् रामकै गरिरहेको थिएँ। अनि बलराम भन्ने बित्तिकै के कनेक्सन होला कि त्यो, किनकि मान्छेको जिन्दगीमा धेरै कुराको कनेक्सन हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर बुझ्दैछु। अलिअलि धेरै कुरा त बुझ्न पाएको छैन। अनि त्यो हुँदो रहेछ भन्ने अनि गुरुलाई देख्ने पढ्नुपर्छ भने गुरु एकदम राम्रो पढाउनुहुन्छ। अनि गुरु कस्तो गुरु जस्तै हुन्छ कि विद्यार्थीले के सिक्नुपर्ने कुरा एउटा टिचर देख्दाखेरि पनि हामीलाई फिल आओस् न, आफूलाई आहा कस्तो पढ्न मजा, त्यस्तै आउने गुरुसँग। अब आफूले कति क्लास त लिन पनि असमर्थ भयो, अब आफ्नो ड्युटी पनि गर्नै पऱ्यो, सिलसिला आफ्नो त्यो छ। तर गुरुले धेरै राम्रो पढाउनुहुन्छ। अनि हाम्रो अब क्यापेसिटी पनि होला हामीले कति ग्रहण गर्न सक्छौँ भन्ने कुरा। तर जस चाहिने अब यो पञ्चाङ्गको सबै पाठहरू सम्पूर्ण पढाउनु भयो, त्यसपछि फलादेश गर्न अब आउने भयो, साथीभाइहरूको पनि दुई चारजना गर्दाखेरि ओहो अभिषेकले मिलाउँछ भन्छन्, त्यो कुरा नि यसो खुसी लाग्छ। जे होस् अब गुरु मार्फत सिक्यो, उनीहरूलाई त्यति कुरा भनिदिँदाखेरि पनि ओहो सामान्य कुरा भनिदिँदाखेरि पनि त्यति साह्रो धेरै त गहिरेर अझै बुझ्न पाएको छैन, सामान्य कुरा भन्दा नि उनीहरू खुसी हुन्छन्। अनि त्यो अरूको खुसी देख्दा नै खुसी लाग्ने क्या। अनि यसरी नै अब अगाडि पनि गर्न मन छ। अब गुरु मार्गदर्शन त पाइ नै राखिन्छ होला, किन त्यस्तै लागिरहन्छ, किनकि त्यत्तिकै आइरहेको छ पाइराखिन्छ भन्ने आफ्नो सम्झिएपछि पाइन्छ भन्ने जस्तो लाग्छ। धेरै राम्रो पढाउनुहुन्छ। अनि अब जस्तै अघिल्लो दिनमा केही छुट्यो भने भोलिपल्ट त क्लासबाट रिपिट भएर दोहोऱ्याएर पनि हेर्न सकियो, चाहिने कुरा पढ्न पाइन्छ। कोही अब सिक्न मन लागेको त्यस्तै जिज्ञासु के हो ज्योतिष, यसले चाहिँ प्रत्यक्ष जीवनमा प्रभाव पार्छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। के हो ज्योतिष, कस्तो हुन्छ, के हुन्छ, कोही कसैलाई सिक्न मन छ भने चाहिँ गायत्री ज्योतिष तथा वास्तु केन्द्र यहाँ सम्पर्क गर्दा चाहिँ हुन्छ।
एकदम उहाँ एकदम राम्रो पढाउनुहुन्छ। म त के भन्नु, हजुर एकदम गुरु गुरु नै हो, एकदम राम्रो पढाउनु भयो, धन्यवाद भन्न चाहन्छु। यति नै भने गुरु।
हस्, धेरै धेरै धन्यवाद सर्भिस सर। तपाईँ केमा गर्नुहुन्छ सर्भिस चाहिँ?
म नेपाल प्रहरीमा।
ए हस्, धेरै धेरै धन्यवाद छ। त्यही त तपाईँको व्यस्तता रह्यो होला, मैले याद चाहिँ गरेको थिएँ। तपाईँ अलिक पातलो नै देखिनुहुन्थ्यो, तैपनि हामीसँग कति यो ग्रुपमा चाहिँ एकजना हाम्रो गोपाल गौतम सरले जोडिने भनेर अमेरिकाबाट जोडिनु भयो। उहाँले चाहिँ समय दिन सक्नु भएन, उहाँको त्यस्तै पारिवारिक समस्याहरू पऱ्यो, नेपाल आउजाउ भयो, उहाँले त्यति गर्न सक्नु भएन। नत्र अरू अरू ग्रुपहरूमा हुने चाहिँ विदेशतिर रहनेहरू त प्रायः सबैले क्लासमा एटेन्ड नगरिकन सबै भिडियो हेरेर नै तयारी गरेर यही क्षेत्रमा यसरी गर्न थालेको छु भनेर धेरैले सुनाउनु भएको छ होइन। त्यो सुन्दा खुसी पनि लाग्छ। ठिक छ, भिडियो हेरेर यहाँले तयारी गर्नुभएको छ। अर्को कुरा मुख्य कुरा चाहिँ जो साथीभाइको फलादेश गर्न थाल्ने यसै गरी हो, आफूले गर्न थालेपछि अब यो मिल्यो भनेपछि यो कुरा मैले भन्दा मिल्यो भनेपछि त्यसले चाहिँ अब आफ्नो कन्फिडेन्स बढ्छ क्या। अनि त्यसले गर्दा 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 स्टेप चढ्न चाहिँ सजिलो हुन्छ। त्यो फलादेशको प्रक्रियालाई अगाडि बढाउनु भएकोमा धेरै धेरै धन्यवाद। अब मैले विश्वराज रियाल सरलाई अनुरोध गरेँ। विश्वराज सर।
गुरुलाई सम्पूर्ण सहपाठी गुरुहरूलाई नमस्कार। मेरो नाम विश्वराज रिजाल, घर मेरो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 मा पर्दछ। र ज्योतिष सिक्ने इच्छा धेरै पहिलेदेखि नै थियो, त्यस्तो समय मिलेको थिएन। नमिलिरहेको बेलामा यो अनलाइन मार्फतबाट मैले चाहिँ गुरु मार्फत ज्योतिष सिक्ने अवसर पाएँ र यसमा जोडिन अवसर पाएको छु। म धेरै खुसी भएको छु र 3 महिनासम्म हामी गुरुसँग रह्यौँ, धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू जानिँदो रहेछ, धेरै कुराहरू सिक्यौँ। पात्रहरू, सामान्य कुरा पात्र हेर्न पनि धेरै आउँदैन थियो, पात्रका कुराहरूले हामीले धेरै सिक्यौँ। त्यसपछि जन्मकुण्डलीहरू निर्माण गर्नेदेखि लिएर चिना बनाउनेहरू, अनि त्यसपछि लग्नहरू निर्धारण गर्ने कुराहरू, धेरै कुराहरू हामीले सिक्यौँ। र यो अवधिमा पढ्दा पढ्दै पनि मैले दुई तिनजनाको चाहिँ कुण्डलीहरू निर्माण गरी बनाइसकेको छु। बनाइ धेरै धेरै कुरा मलाई धेरै ऊ भयो, यसको लागि म धेरै खुसी छु। र सर्वप्रथम अब हामीले सिक्ने कुरा त अझ धेरै छन् र समय बावजुद धेरै कुराहरू सिक्नु पर्दो रहेछ र सिक्ने धेरै कुराहरू छन्। र पछिसम्म हामी चाहिँ आफूलाई सिक्न इच्छा लागेका कुराहरू पनि हामी यो भिडियो मार्फत भिडियो हेरेर पनि हामी सिक्न सक्नेछौँ, सिक्नेछौँ भन्दैछु म। सिक्ने कुरा जीवनमा चलिरहन्छ, अझै सिक्ने धेरै बाँकी छ र केही अस्पष्ट भएका कुराहरू भिडियो मार्फत हामी सिक्नेछौँ। गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले एउटा असल गुरु पाएका छौँ। र अर्को कुरो फलादेशको पाटोमा पनि हामी सिक्यौँ धेरै कुराहरू, फलादेश गर्ने पाटो कसरी सिक्नु गर्नुपर्दो रहेछ भन्ने कुरा पनि हामीले जान्यौँ। यति भन्दै म बिदा हुन्छु गुरु, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ विश्वराज सरलाई, यहाँले आफ्नो यो प्रशिक्षणको अनुभव राखिदिनु भएकोमा। हजुरले त पहिला पनि लिनुभएको थियो क्यार होइन? पहिला कर्मकाण्डै के पनि हजुरको पूर्ण भएको कि जस्तो लाग्छ।
र गुरु, यो 8 महिना भयो गुरुसँग जोडिएको।
हजुर, अगाडि पनि क्लास लिनुहुन्थ्यो।
हजुर, धेरै हजुर, कर्मकाण्ड पनि 8 महिनासँग
धेरैजना जोडिनु पनि भएको छ अघिल्लो विषयहरूमा र कर्मकाण्डबाट जोडिएर यहाँ ज्योतिषको अध्ययन पुरा गर्नुभएको छ। अब यसका साथसाथै हामीसँग अरू पनि हुनुहुन्थ्यो यो विषयको अध्ययन गर्ने। अब कतिपय व्यस्तताले गर्दा यही क्लासमा जोडिन सक्नु भएन। मनोज सुवेदी सर हुनुहुन्थ्यो कुलेश्वरबाट, उहाँको पनि त्यस्तै व्यस्तता रहेर उहाँले जोडिन सक्नु भएन, रेगुलर चाहिँ क्लासमा उपस्थित हुन सक्नु भएन, भिडियोबाट तयार गर्नुभयो। त्यसै गरी शिव खड्का सर हुनुहुन्थ्यो हेलम्बु सिन्धुपाल्चोकबाट, उहाँले पनि सुरु सुरुमा उहाँको थियो, पछि त्यस्तै प्राविधिक समस्या पऱ्यो र उहाँले पनि त्यही हाम्रा रेकर्डेड भिडियोहरू हेरेर तयार गर्नुभएको छ। र कतिपयलाई यो अनुकूल नपरेर पनि हुनसक्छ होइन। एक दुईजनाले चाहिँ यो क्लासमा पढ्दा बिचमा क्लास छोड्नु भएको छ दोस्रो महिनामा आएर, र यो 3 महिनासम्म यति धैर्यताका साथले यो क्लास पुरा गर्नुभएको। अब 3 महिनामा पुरा गर्नुभयो, तपाईँले अथाह जान्नुभयो, तपाईँहरू चाहिँ एकदम यस्तो बनाइदियो उस्तो बनाइदियो भनेर त्यो हामी त्यसो भन्दा पनि भन्दैनौँ होइन, यथार्थमा नै रहन्छ। 3 महिनामा जति उपयोग गर्न सकिन्थ्यो, 3 महिनालाई जसरी प्रयोग गर्न सकिन्थ्यो त्यति हदसम्म चाहिँ गऱ्यौँ भन्ने मलाई लाग्छ होइन। 3 महिनामा हामीले विषयवस्तु समेट्न त ज्योतिषका अथाह ग्रन्थहरू छन्, जति राखे पनि हुन्छ, तर के गर्नु, धेरै पढ्दाखेरि थोरै पनि बुझिएन भने। तर हामीले जति पढ्यौँ प्रारम्भिक लेभलदेखि एउटा चिनाको सामान्यतया फलादेश गर्ने पाटोसम्म, अब त कति किताबहरू पढ्दा आफूले कुरा बुझिन्छ, अरूले फलादेश गरेका कुराहरू बुझिन्छ, अनुभवले पनि थप्दै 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 लिएर जान्छ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै निखार आउँदै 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 गर्दा जुनसुकै क्षेत्रमा नि त्यसै गरी नै अब्बल हुने हो। त्यस कारणले गर्दा यहाँहरूले यही तरिकाले चाहिँ अगाडि बढ्नु भने पक्कै पनि अब्बल हुन सक्नुहुने नै छ। यो क्षेत्रलाई अगाडि बढाउनुहोस्। आफ्नो एउटा चाहिँ संस्कार संस्कृतिको पनि जगेर्ना हो र यो के भने एउटा बुढेसकालमा समय कटाउने राम्रो मेलो तपाईँहरूको लागि यो भन्दछ। त्यो आफूलाई व्यावसायिक हिसाबले तपाईँहरूले लिएर जान्न होइन, मलाई जानु छैन भन्दा पनि यो चाहिँ के हुन्छ भने उमेर ढल्दै ढल्दै जाँदा धेरैको देखिन्छ। सरकारी क्षेत्रबाट रिटायर भएको अथवा कुनै पनि क्षेत्रबाट रिटायर भइसकेको मान्छेको अब पछिल्लो समय के गर्ने त होइन, त्यो सञ्जालहरू चलाउँदा मात्र हुँदैन। यसले गर्दा चाहिँ नयाँ नयाँ कुराहरू दिन्छ। आफ्नै परिवारमा कसको चाहिँ के रहेछ, एउटा आफ्नै सन्तानहरूको हेर्दा पनि भोलि कस्ता होलान्, टाढा होलान्, नजिक होलान्, विचार नमिल्ला, किन यस्तो भइरहेछ त, एउटा मन बुझाउने बाटो पनि हुन्छ। आफैले ग्रहका कुराहरू पत्ता लगाइन्छ होइन, त्यो बनावटी होइन, आफैले हेर्दा आफैले अध्ययन गरेका कुराहरूले त थाहा हुन्छ नि त मान्छेको जीवनमा घटिरहेको। ज्योतिष राम्रोसँग अध्ययन भइसकेपछि कोही पनि व्यक्तिसँग अलिकति सङ्गत गरेपछि यो मान्छेमा चाहिँ यो ग्रहका बढी प्रभावहरू छन् है, यो व्यक्ति चाहिँ यस्तो खाले छ भन्ने कुराको लगभग लगभग महसुस गर्न सकिन्छ। र चिना हेऱ्यो भनेदेखि तपाईँले ठ्याक्कै त्यो आफूले अन्दाज गरेका कुराहरू लगभग लगभग मेलजोल भएकै देख्नुहुन्छ। त्यस कारणले आफूले गर्दै गएपछि थाहा हुने हो। जस्तो आयुर्वेदिकका यहाँ हुनुहुन्छ होइन डाक्टर साहबहरू, अब उहाँहरूले जति हेर्दै गयो त्यति त हो नि। अब सामान्यतया मान्छेले यसो भयो भनेर फोनमा भन्दा पनि ल यो खानु नि त अथवा यसो गर्नु नि त भनेर भन्न सक्ने अवस्थाहरू बनिसक्छ। सुरु सुरुवातीमा हो भनेदेखि त्यसको प्रक्रिया सबै पुर्याएपछि अनि यो दिनुपर्छ भनेर सिस्टमले चल्नुपर्छ होइन, सिस्टमले चाहिँ यो हो भनेर झन् बिस्तारै अनुभव बढिसकेपछि त सिस्टमभन्दा पनि आफ्नो अनुभवले बढी जित्दछ। हो, यसमा पनि यही नै हुन्छ। अब यहाँहरूलाई केही त्यस्तो रहिरह्यो अथवा केही योभन्दा पनि बढी अध्ययन गर्ने इच्छा भयो भनेदेखि अब हामी ज्योतिषको एडभान्स कोर्स गर्छौँ। अहिले चाहिँ हजुरहरूको सँगसँगै सुरु भएको छ, बेलुका 6 बजीदेखि हामीले एडभान्स कोर्स गरिरहेका छौँ। त्यसमा हामी ज्योतिषका योभन्दा माथिल्ला अलिक बृहत विषयहरूको बारेमा अध्ययन गर्छौँ। त्यसको लागि चाहिँ अहिले तत्काल जोडिहालेर पनि सक्नुहुन्न, किनभने यो 3 महिनामा पढेका कुराहरू हजुरहरूलाई अझ 6 महिना यसको खुराक पुग्छ। निरन्तर अध्ययन अभ्यास गर्दा गर्दै नयाँ नयाँ कुराहरू भेटिन्छ होइन। पढा जति सबै एकैचोटि याद भयो भनेदेखि त त्यो त गजबै भइहाल्थ्यो, त्यो कसैलाई पनि हुँदैन, न हजुरहरूलाई हुन्छ न मलाई हुन्छ। त्यो संसारको होइन, हामी सबै मानव भएर आइसकेपछि एउटै किसिमका चाहिँ क्षमता कसैको थोरै कसैको धेरै होला, तर पढाए जति सबैलाई चाहिँ हुबहु 100% हुँदैन। तर त्यसले चाहिँ अब हामीले निरन्तरता दिइरह्यौँ भने त्यसमा क्लियर हुनु भने एडभान्स कोर्स गर्न सजिलो हुन्छ। त्यसपछि तपाईँहरूलाई फलादेशमा अझै सहज हुन्छ भन्ने नै लाग्छ। यसरी यो 3 महिनासम्म यहाँले जुन प्रकारले एउटा साथ दिएर अघि पनि भन्नुभयो, गाडीमा यात्रा हुँदा पनि यो भनेको चान्चुने कुरा होइन क्या, ए हेरौँला नि त भिडियो भनेर पनि त छोडिदियो त केही आपत्ति छैन, भिडियो पाइन्थ्यो होइन। त्यो आफूलाई जसरी नै मलाई जान्नु छ भने त्यो उत्सुकताका साथले चाहिँ त्यो गरिया हो नि त। हो, त्यही कारणले गर्दा यहाँहरूले फलादेश गर्नुभएको कुरामा चाहिँ मैले मूल्याङ्कन गर्नै पर्दैन, हामीले मूल्याङ्कन गर्नै पर्दैन, तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुभयो भन्ने लाग्छ होइन। हामीले लगभग लगभग 18-20 दिन जति लगातार हरेक दिन कुण्डली हेऱ्यौँ। यहाँहरूले भनेका कुराहरू मैले मिल्यो मिलेन भन्नेलाई भन्दा भन्दा पनि प्रत्यक्ष व्यक्तिले नै उपस्थित भएर मिल्यो कि मिलेन भन्दाखेरि तपाईँहरूको लागि त्यो अझै प्रभावकारी हुन्छ भनेर चाहिँ हामीले त्यो प्रविधि चाहिँ अपनाएका हौँ। र यहाँले गरेका फलादेशहरू प्राय सबै ग्रुपमा एकाधमा बाहेक नत्र भने हरेक दिन नै अधिकांश नै फलादेश मिल्यो भनेर भन्नुभएको मैले पाएको छु। त्यो 100% नै प्रतिशत मिल्यो भनेदेखि त किन यत्रो वर्षौँ वर्ष पढ्नु पऱ्यो, 3 वर्षै पढे भए 3 महिना पढे भइहाल्यो होइन। जे भए पनि हामी फलादेशको त्यति नजिकसम्म चाहिँ पुग्न सक्ने अवस्थाहरू रहन्छ। यो आफूले चाहिँ एउटा मेहनतपूर्वक पढ्यो भने भन्ने लाग्छ। 3 महिनासम्म साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको यो ज्योतिषीय क्षेत्रको अझै पनि भविष्य अगाडि बढ्दै जाओस् भन्ने यिनै सदिच्छाका साथ आजको कार्यक्रमबाट म बलराम उपाध्याय खकुरेल बिदा चाहन्छु। हस्त, नमस्कार।